प्रदीप, रोक। ए प्रदीप, हेलमेट नलगाइकन कहाँ हिँड्दैछस् त भन त?
यस्तै हो बरु आजभोलि के को हेलमेट के को सेफ्टी लगाएर हिँड्नु परेछ।
हेर, ट्राफिक नियम पालना गरेर चाहिँ बाइक चलाउनु पर्छ यार। कुनै पनि कुरा भइसकेपछि त भइहाल्यो, त्यही हुनुभन्दा पहिले नै हामी चाहिँ सचेत हुनुपर्छ यार, बुझ्यो नै?
आज मरे भोलि दुई दिन कसले देखाएको छ भोलि?
हेर, यस्तो भनेर हुँदैन। अल्ट्रा चाहिँ राम्रोसँग तिमी पढेको मान्छे चाहिँ यात्रा गर्दाखेरि चाहिँ हेलमेट लगाएर चाहिँ ट्राफिक नियम पालना गरेर अगाडि बढ्नुपर्छ, बुझ्यौ?
अब कसले सिकाएको थियो र हामीलाई, पढ्ने किताबमा लेखाएको थिएन, के थाहा भयो र हामीलाई?
यति सम्झाउँदा पनि मान्दैन है त, जहाँ जाने राम्रोसँग जा, हेलमेट ल्याएर जा, बुझिस् नै? ल।
ए बच्चा।
के भयो, के भयो, के भयो, के भयो, के भयो, के भयो, हँ? के भयो, के भयो भाइ, के भयो?
उतादेखि प्रदीप भन्ने केटो आयो, अनि त्यसपछि हेलमेट पनि लगाएको थिएन, यहाँ आएर लोट्यो मरिगयो।
हे भगवान, मैले कति सम्झाएँ त्यसलाई हेलमेट लगाएर जाऊ भन्दै। हेर्नुहोस्, हेलमेट नलागेको कारण मेरो भाइको आज मृत्यु भयो, मोटरसाइकल एक्सिडेन्ट परेर। तपाईँहरूले पनि ट्राफिक नियम पालना गरेर सवारी हिँड्नु होला, मोटरसाइकल यात्रा गर्नु होला।